नमस्ते। लायन्स क्लब अफ चैनपुर ज्यामिरे र लियो क्लब अफ चैनपुर ज्यामिरेको संयुक्त आयोजनामा चाहिँ अलिकति सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यले यो वर्षको हाम्रो कार्यक्रम चाहिँ बृहत जनचेतनामूलक प्रभात फेरी तथा अन्तर्क्रिया कार्यक्रम भनेर राखेका छौँ। यसमा चाहिँ जनचेतना भनेपछि समाजलाई चाहिँ लागु पदार्थ दुर्व्यसनको विरुद्धमा चाहिँ एकजुट गराएर त्यसलाई चाहिँ निरुत्साहित गर्ने हिसाबलाई समाजलाई चाहिँ जागृत गरौँ भन्ने चाहिँ यसको उद्देश्य हो। र त्यस्तै गरी अहिले चाहिँ साइबर अपराध पनि त्यही हिसाबले चाहिँ बढिरहेछ। अनि त्यो कति मान्छेलाई यो सम्बन्धमा नलेज पनि छैन, एउटा क्लिक गर्दै के भइसक्यो हुन्छ थाहा हुन्न। अनि यो दुईवटा कुरालाई चाहिँ समायोजन गरेर थोरै जनचेतनामूलक कार्यक्रम गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो वर्षको कार्यक्रमकोमा चाहिँ अनि यो बृहत जनचेतनामूलक प्रभात फेरी र अन्तर्क्रिया कार्यक्रम चाहिँ राखेका हौँ। यसले चाहिँ समाजलाई चाहिँ जागृत गरौँ भन्ने उद्देश्य हो। यसमा चाहिँ हाम्रो नगर प्रमुखज्यू पनि as a guest, chief guest आउँदै हुनुहुन्छ। हाम्रो वाडा कार्यालयले पनि विशेष सहयोग गरिरहेछ। हाम्रो ज्यामिरेमा चाहिँ अवस्थित, चैनपुर ज्यामिरेमा अवस्थित विभिन्न सङ्घ संस्थाहरू अनि गएर चाहिँ तह तब्काका मान्छेहरू, टोल सुधार समितिहरू, महिला समूह, आमा समूह लगायत सम्पूर्णलाई चाहिँ हामीले यस कार्यक्रममा जोडेर यो हाम्रो चाहिँ कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ प्रतिबद्धता जाहेर गर्नको लागि पनि हामीले अनुरोध गरेका छौँ। यसमा चाहिँ हामीले के गरेका छौँ भने 15-16वटा नारा तय गरेका छौँ, जुन नारा चाहिँ लागु पदार्थ दुर्व्यसनी र साइबर क्राइमको अगेन्स्टको नाराहरू छ। अनि प्रत्येक चाहिँ त्यो संस्था अथवा त्यो व्यक्ति एउटा नारासहितको ब्यानर लिएर हाम्रो कार्यक्रममा सहभागी हुनुपर्नेछ। हामीलाई आर्थिक सहयोग कसैले केही पनि गर्नु परेन, तर उहाँले प्रतिबद्धता चाहिँ के गर्नु पर्यो भने हामीले डिजाइन गरेको नारामा एउटा चाहिँ नारा प्रिन्ट गरेर आफ्नै समूहको चाहिँ आफ्नै संस्थाको चाहिँ ब्यानरमा चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्नको लागि आउनु पर्यो, हाम्रो र्यालीमा सहभागी हुनु पर्यो। र्याली हाम्रै श्रीकृष्ण मन्दिरबाट चाहिँ सुरु हुन्छ र त्यसपछि हामी कङ्काली स्कुलसम्म चाहिँ प्रभात फेरी गर्छौँ। कङ्काली स्कुलमा गएर जति पनि हाम्रो सहभागी हुनुहुन्छ उहाँलाई हामी खाजा खुवाउँछौँ र त्यसपछि 8, 9, 10, 11, 12 यो उमेर समूहका विद्यार्थीहरूलाई चाहिँ कङ्काली स्कुलको सभा हलमा माथि लगेर हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय रत्नगरका डिएसपी, के अरे उहाँको शुभ नाम? सुभाष भट्ट सरले चाहिँ अन्तर्क्रिया गर्नुहुन्छ दुईटा एपिसोडको। एउटा एपिसोड चाहिँ साइबर क्राइम रिलेटेड उहाँले चाहिँ 45 मिनटको चाहिँ अन्तर्क्रिया गर्नुहुन्छ र त्यसपछि चाहिँ लागु पदार्थ दुर्व्यसन विरुद्धको अर्को 45 मिनटको चाहिँ गर्नुहुन्छ। त्यसै गरी हामी कोही एकजना मान्छेलाई चाहिँ एक्सपिरियन्स सेयरको लागि पनि त्यहाँ चाहिँ उपस्थित गराउँछौँ। त्यो हुँदाखेरि यो हाम्रो चाहिँ चैनपुर ज्यामिरेको चाहिँ 8, 9, 10, 11, 12 पढ्ने जुन चाहिँ एकदम जोखिम उमेर समूहका बच्चाहरू छन्, उनीहरूलाई र उनीहरूको प्यारेन्ट्सलाई चाहिँ अवेरनेस गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको हो। अब यसमा अहिलेलाई यति नै भने।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।